आदरणीय दर्शक महानुभावहरू, आज बुटवल टुडेको प्रस्तुति बुटवल अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत। म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद अधिकारीको र हामी बुटवल बहसमा आज एकजना उद्योगी व्यापारीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै हालसालै सम्पन्न भएको रूपन्देही व्यापार सङ्घको निर्वाचनमा अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएका प्रकाश ढकालज्यूलाई आज अतिथिको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र अब हामी उहाँसँग वर्तमान समसामयिक विषयमा केन्द्रित रहेर आजको यो बुटवल टुडेको बुटवल बहस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रकाशजी, यहाँलाई सर्वप्रथम बधाई छ तथा हार्दिक कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि यहाँ एउटा बुटवलको गरिमामय संस्था जसले 25 वर्षको गौरवमय इतिहास बोकिसकेको छ, त्यो संस्थाको अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ।
धन्यवाद।
तपाईँले यहाँसम्मको यात्रा गर्दाखेरि संस्थागत रूपमा आफूले आफूलाई कुन ठाउँमा पाउनुहुन्छ?
वास्तवमा म एउटा विद्यार्थी कार्यकालपछि र व्यवसाय सुरु गरेपछि 2065 सालदेखि संस्थामा लागेको र त्यो संस्थामा संस्थापक अध्यक्ष र एकजना पूर्व अध्यक्ष बाहेक सबै अध्यक्षहरूसँग मैले काम गर्ने अवसर प्राप्त गरेँ र संस्थामा लागिसकेपछि मैले प्रत्येक वर्षमा केही न केही सिक्ने अवसर पाउँदै आएँ। कहिले कुनै कार्यकाल कुनै टेनरबाट या कुनै कार्यक्रमबाट केही न केही क्षमता आफूलाई विकास भएको महसुस पाएँ र फेरि आफू स्वयं व्यवसायी भएको हुनाले व्यवसायी संस्था मलाई सबैभन्दा मन पर्यो। जुन राजनीतिक क्षेत्र अरू अन्य क्षेत्र क्लबभन्दा यो आफ्नै संस्था हो भन्ने बुझेर म त्यसमा निरन्तर अगाडि बढ्दै गएँ।
ओके, निरन्तरताको प्रतिफलले नै तपाईँ अध्यक्ष बन्नु भएको छ। तपाईँ अध्यक्ष बन्दै गर्दा एउटा व्यावसायिक संस्थाको प्रतिनिधित्व गरेर त्यहाँ जानुभएको छ। तपाईँको एउटा अलिकति व्यावसायिक पृष्ठभूमि पनि, जुन तपाईँ जाने त्यहाँ वातावरण बन्यो, आफ्नो व्यावसायिक पृष्ठभूमिको बारेमा पनि अलिकति प्रस्ट्याइदिनुहुन्छ कि?
मेरो व्यवसाय यही बुटवलै राम मन्दिरमा शिवशक्ति स्टोरबाट 58 सालदेखि म निरन्तर त्यो व्यवसायमा यात्रामा अहिलेसम्म नै त्यही अवनत छु र त्यो व्यवसाय मैले सोचेअनुसार मेरो व्यवसायले पनि मलाई साथ दिएको र समयअनुसार म त्यो व्यवसायको एउटा स्रोत भनौँ, जहाँ मुहान भनौँ, मेरो व्यवसाय फेन्सी र फेन्सी व्यवसायको मुहान चाइना भनिन्छ। चाइनाको पनि 2011देखि म धेरै ठाउँ एउटा व्यवसायको हिसाबले घुम्ने अवसर पाएँ र त्यहाँबाट पनि मलाई धेरै रणनीतिक र त्यहाँका योजना विकास पटक पटक देख्न पाएँ। करिब म अहिले पनि वर्षको औसत 45 दिन म चाइनामै बसेको हुन्छु। त्यहाँ जाँदा आउँदाको त्यो दिन जोड्दा करिब करिब 40-45 दिन मेरो चाइनाकै यात्रामा बित्छ।
भन्नाले चाइनाबाट तपाईँले इम्पोर्ट गरेर त्यो सामानलाई बिक्री वितरण गर्दै आउनु भएको छ, त्यसरी हामीले बुझ्नु पर्यो।
हजुर,
तपाईँले व्यवसाय गर्दाखेरिको परिस्थिति, सुरुवात गर्दाको परिस्थिति र अहिलेको परिस्थितिमा के फरक पाउनु भएको छ?
यो त धेरै फरक छ। वास्तवमा म व्यवसाय सुरु गर्दा नेपालमा सङ्कटकाल थियो, त्यसपछि 2062-63 को आन्दोलन आयो, त्यसपछिका दिनहरू आउँदै जुन राजनीतिक व्यवस्था गर्दै 2072 सालमा संविधान घोषणा भयो र हेर्दा हेर्दै मलाई लाग्छ हाम्रो अनुभवमा 2072 सालको भूकम्प पनि बेहोर्यौँ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय महामारी कोभिड-19 पनि हामी यहीँ भोगिसक्यौँ र त्यही 2072मै भारतको एउटा अघोषित या घोषित भनौँ नाकाबन्दीको पनि हामीले महसुस गर्न पायौँ र यी सबै अप्ठ्यारा अनुभव एउटा महसुस गर्दै गर्दाखेरि एउटा अविस्मरणीय अप्रत्याशित जुन जेनजी आन्दोलन भदौको 23-24 को घटना पनि हामीले भोगेर नेपालको इतिहासमा अहिलेसम्मकै एउटा सरकारी अड्डा अदालतमा भएको अपूरणीय दुःखदायी क्षति पनि हामीले बेहोरिसकेका छौँ।
भारतको नाकाबन्दी पनि हामीले भेट्यौँ, हालसालै जेनजी आन्दोलन पनि भोग्न पायौँ हामी।
मलाई लाग्छ अब यो राजनीतिक अवस्था नेपालमा धेरै नै अस्थिरतातर्फ धकेलिरहेको छ। त्यसपछि पनि छिटफुट रूपमा अब कतै ग्रुप ग्यादरिङ र अलिकति सुरक्षाको यो मानव अधिकार, म कानुनको विद्यार्थी पनि हो र यो मान्छेका मानव अधिकार पहिला पढ्दाखेरि मुख्य घाँसबास स्वास्थ्य सुरक्षा भनेर यिनी प्रमुख आधारभूत आवश्यकता महसुस भनेर पढेको र त्यो सुरक्षाको महसुस अहिले नेपालमा धेरै नागरिकहरू त्रसित रहेको अवस्था यहाँ सामु प्रष्टै नै छ।
अब तपाईँले यति भनिरहँदाखेरि रूपन्देही व्यापार सङ्घको गठन पनि एउटा राजनीतिक परिवेशमा भएको ठान्नुहुन्छ कि आवश्यकताले भएको ठान्नुहुन्छ?
म रूपन्देही व्यापार सङ्घ प्रवेश गर्नुभन्दा पहिला यहाँ दुईटा संस्था थिए। वास्तवमा व्यापारीको संस्था र म व्यापार गर्ने, यहाँ व्यापारीकै कुरा हुन्छ, व्यापारीकै चिन्तन हुन्छ, व्यापारीकै अब क्षमता अभिवृद्धिका कार्यक्रम हुन्छन् भनेर नै रूपन्देही व्यापार सङ्घमा गएको र वास्तवमा त्यहाँको विधि विधान, त्यहाँको चाहिँ स्थापना कालदेखिका अब सबै स्मारिकाहरू मैले अध्ययन गरेको छु। जुन अब त्यो कार्तिक 28मा एउटा 28 जना सदस्यबाट प्रशासनमा गएर दर्ता गरेको कुरा त्यहाँ स्पष्ट देखिन्छ र आजको दिनसम्म अहिलेको अधिवेशनमा 2578 जनाको हामी मतदाता नामावली प्रकाशनमा थियौँ र वास्तवमा राजनीतिक भनेर त भन्न मिल्दैन, आफैमा पनि सामाजिक संस्था हो। संस्था दर्ता ऐन 2034 अनुसार प्रशासनमा भएको संस्था हो र त्यहाँ राजनीतिक इभन हामी जो कोही पनि समर्थक जुनसुकै दलमा हुन सक्छौँ र त्यहाँभित्र पनि फेरि दुई तिनटै दुई चारवटै दलमा भएका साथीहरू पनि देख्छु। यद्यपि म पार्टीमा समर्थकको रूपमा होला, तर वास्तवमा कुनै कमिटेडमा भएर सक्रिय राजनीतिमा म यतिखेर छैन, म व्यापारसँग नै हो।
तर व्यापारीहरूको त एउटा गुनासो के आइरहेछ भने राजनीतिक रूपमा पूर्ण रूपमा हस्तक्षेप गरेर व्यापारीहरूको चाहनाभन्दा पनि राजनीतिक चाहनामा प्रकाशजी अध्यक्ष बन्नुभयो भन्ने कुरा आइरहेछ, यसलाई कसरी क्लियर गर्नुहुन्छ तपाईँ?
अब यो राजनीतिक हस्तक्षेपबाट प्रकाश अध्यक्ष बन्नुभयो भन्ने त अब यो निराधार नै हो। म 3 कार्यकाल सदस्य, सचिव हुँदै महासचिव र 3वटा उपाध्यक्ष पनि त्यो पुरा गरेर अध्यक्ष पद भएको र जहाँसम्म यहाँको भनाइ यो हुनसक्छ कि समाजमा मानिसहरू जताततै छन् र अहिलेको परिवेशमा नेपालमा कुनै पनि राजनीतिक दलमा संलग्न नरहेको व्यक्ति परिस्थितिले त्यहाँ कुनै पनि कामकाज गर्न, अगाडि बढाउन अथवा गठन हुन विरलै पाइएला र त्यसै गरी त्यो कमिटीभित्र कोही कुनै दलमा आबद्ध भएका, कोही जिल्लामा आबद्ध भएका, कोही नगरमा आबद्ध भएका साथीहरू प्रवेश गर्नुभएको पनि छ, हुनुहुन्छ र त्यही आधारमा यो राजनीतिक प्रवेश भनेर विश्लेषण गरेका हुन् र त्यसलाई चिर्न मैले स्पष्ट के भन्छु भने त्यहाँ अहिलेसम्म पूर्व अध्यक्षको सङ्ख्या हेर्दा पूर्व अध्यक्षमा पनि त्यहाँ अरू अब विशेष गरी दुईटा दलबाट पनि त्यहाँ प्रतिनिधित्व भइसकेको छ र अहिलेकै यो पदाधिकारी मिलाउने कुरोमा पनि हामी एकल एउटा दलको समर्थक मात्रै नभएर त्यहाँ बहुदलीय समर्थकहरू कार्य समितिमा स्पष्ट छ। त्यसो गर्दाखेरि यो दलको भनेर भन्नु कसैलाई लागेर भन्नुभयो होला, तर स्पष्ट दलकै प्रभाव होइन। तर पनि हामी नागरिकलाई दलले प्रभाव पार्न पनि खोजिराखेको हुन्छ, तर हामी त्यो संस्थालाई कसरी दलको प्रभावबाट कम प्रभावमा रहेर वास्तविक व्यवसायको मुद्दा उठान गर्न सकिन्छ र वास्तविक व्यवसायीको हकहित संरक्षण, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धिकरण कसरी लान सकिन्छ भनेर दिन प्रतिदिन चिन्तित नै छौँ।
तपाईँले यसो भनिरहँदाखेरि गत वर्षको जुन रूपन्देही व्यापार सङ्घको चुनाव भयो, अब तपाईँले पूर्व अध्यक्षहरूको कुराहरू पनि उठान गर्नुभयो। पूर्व अध्यक्षहरू मध्ये केही पूर्व अध्यक्षहरूको जुवाको लडाइँको कारणले गत वर्षको चुनाव भएको नै पनि रूपन्देही व्यापार सङ्घमा चुनाव हुने स्थिति थिएन भन्ने कुराहरूको पनि व्यापक चर्चा परिचर्चा भएको थियो त्यति बेला। त यसलाई तपाईँले त्यो पूर्व अध्यक्षको जुवाको लडाइँले चाहिँ भएको हो कि वास्तवमा एउटा साथीहरूको महत्त्वाकांक्षाले भएको हो, यसलाई कसरी लिनुभएको छ? गत वर्ष त चुनाव त सम्पन्न भयो नि।
यसमा के देखिन्छ भने पहिलो त पूर्व अध्यक्षको जुगाको लडाइँभन्दा पनि साथीको महत्त्वाकांक्षा नै हो, किनकि उठ्ने उम्मेदवारै उठ्दैन भने पूर्व अध्यक्षले कोही उठ्दिए हुन्थ्यो भन्दाखेरि त उम्मेदवारै नभएपछि ऊ पुग्ने थिएन। र अब साथीहरू महत्त्वाकांक्षी भएर अगाडि बढिरहँदाखेरि पूर्व अध्यक्षहरू स्वभावैले अब त्यो दुईतिर लागेको अवस्था हो। अब यसरी हेर्दाखेरि जुवाको लडाइँ भनेर त अब कति व्याख्या भयो होला। यदि त्यो जुवाको लडाइँ छ भने डिभाइडेड हुनुभयो, दुईवटा प्यानल बने अनि दुईतिर हिँड्नुभयो।
तर पूर्व अध्यक्षहरू पनि त डिभाइडेड हुनुभयो नि त।
अब हामी पनि मत जाहेर गर्दाखेरि अब कुनै एउटा पक्षलाई गर्न बाध्य नै हुन पर्यो र सबै व्यवसायीहरूले एउटा नै पक्ष रोज्न पर्यो। र यो जुन रूपन्देही व्यापार सङ्घमा मैले पनि बाहिर मार्केटमा अलि बुझेको छु र सुन्दाखेरि जस्तो उद्योग सङ्घ उद्योग वाणिज्य सङ्घ भन्दा व्यापार सङ्घ बढी राजनीतिकरण भयो र पूर्व अध्यक्षहरूको लडाइँ भयो भन्ने कुरा मैले बुझ्ने कुरा रहेछु। र यसलाई म अबको यो कार्यकालमा त्यस्तो कुनै प्रभाव नभएर एकदम समानान्तर पूर्वाध्यक्षलाई व्यवहारका हिसाबले, उपस्थितिका हिसाबले, कार्यक्रम, मञ्च यिनी कुनै पनि कुरामा यो जुवाको लडाइँ भन्ने यो त कति पनि आएन भन्ने गराउन प्रयास गर्ने सोचमा म अहिले लागिरहेको छु।
त्यो तपाईँले त्यो प्रयास गर्नुहोला, तपाईँलाई शुभकामना पनि छ। तर पनि अझै पनि बुटवलमा जुन व्यावसायिक संस्था व्यावसायिक हकहितको लागि खुलेका छन्, अब सबभन्दा पुरानो उद्योग वाणिज्य सङ्घ, अनि त्यसपछि रूपन्देही उद्योग सङ्घ, त्यसपछि रूपन्देही व्यापार सङ्घ र त्यसपछि हाम्रो उद्योग व्यापार सङ्घ गरेर यो चारवटा संस्थाहरू अहिले व्यावसायिक हकहितको लागि खुलेका संस्थाहरूको रूपमा गनिन्छन्।
व्यापार सङ्घ।
तर तपाईँले राजनीतिक परिवेशका कुरा गरिराख्दाखेरि तपाईँ उद्योग वाणिज्य सङ्घको मा नेतृत्व तहमा जानको लागि, अब अरू पदमा म कुरा गरेको छैन, नेतृत्व तहमा जानको लागि तपाईँ काङ्ग्रेस हुनुपर्ने, रूपन्देही उद्योग सङ्घको नेतृत्व तहमा जानको लागि एमाले हुनुपर्ने र रूपन्देही व्यापार सङ्घ पनि एमालेको संस्था, त्यो पनि एमाले हुनुपर्ने र उद्योग व्यापार सङ्घमा जानको लागि माओवादी हुनुपर्ने भन्ने किसिमको एउटा सोचाइ व्यापारीहरूमा व्यापक व्याप छ। पहिल्यै रूपन्देही व्यापार सङ्घको नाम लिने बित्तिकै यो एमाले है छ, उद्योग वाणिज्य सङ्घको नाम लिने बित्तिकै यो काङ्ग्रेस है छ भन्ने तपाईँले पनि सुनिराख्नु भएको छ होला। यो यथार्थता हो अथवा यो चाहिने एउटा ह्युमर भन्छ नि त्यस्तो आएको हो र तपाईँले भोगिराख्नु भएको छ। र म पनि एउटा व्यापारिक पृष्ठभूमिकै मान्छे भएको हुनाले यो कुरालाई मैले व्यापक रूपमा सुन्दै आइरहेको छु। यस विषयमा तपाईँको धारणा के छ?
यस्तो छ, यसमा के छ भने दर्ताको हिसाबले हामीले पहिला हेर्नुपर्छ। संस्थाको दर्ता एकै ठाउँ र सार्वजनिक संस्था अब त्यो जुन प्रशासनमा दर्ता भएको संस्था हो, त्यसमा दलीय प्रभाव पर्नु एउटा कुरा हो र अर्को कुनै दलको पनि त्यसमा उठ्न नपाउने, नेतृत्व गर्न नपाउने भन्ने मलाई लाग्छ अरू संस्थामा पनि त्यो विधान छैन। र रह्यो यो प्रभाव के हुने रहेछ भने एकै खाले लिगेसी भएका साथीहरू जमघट भएर त्यो बढ्दै जाँदाखेरि उसले उस्तै खोज्ने, उसले उस्तै खोज्ने गर्दाखेरि त्यो आज उद्योग वाणिज्य सङ्घ पनि एउटा काङ्ग्रेसको नेतृत्वदायी जो गर्ने संस्था हो कि भन्न लागेको बजारमा स्पष्ट नै पनि देखिन्छ। तर वास्तवमा त्यो होइन।
व्यापार सङ्घ पनि त फेरि एमालेको भन्ने देखिन्छ नि त।
व्यापार सङ्घ पनि एमाले देखिन्छ। त्यो भन्ने हो भने व्यापार सङ्घ अब जनमोर्चाको नेता नै भनौँ, एउटा समर्थक पदम
प्रकाशजी अध्यक्ष हुनु, पदम श्रेष्ठ अध्यक्ष हुनु
श्रेष्ठ पनि अध्यक्ष भएर बाहिर गइसकेको त्यहाँ स्पष्ट प्रमाण नै छ। त्यसरी राजनीतिक हिसाबले यसलाई व्याख्या नगरौँ। र उद्योग वाणिज्य सङ्घमा पनि एमाले समर्थकका साथीहरू माथिसम्म पदाधिकारीमा पुगेको अवस्था छ। अलि पहिला पनि त्यहाँ साथीहरू हुनुहुन्थ्यो र मुख्य राजनीतिभन्दा पनि सङ्घ संस्था एउटा टिमको पनि लडाइँ हुने गर्छ। अनि टिम अब त्यहीँ आफै बनाउने र आफू अनुकूलका मान्छे भन्दा पनि यो यसले भनेको मान्छे यो मेरो मान्छे हो भन्ने अलिकति पूर्व अध्यक्षहरूको पनि त्यो लिगेसी जानी गरेको म पाउँछु। उद्योग वाणिज्य सङ्घमै पनि इभन काङ्ग्रेसकै को समर्थक हो भन्ने हो भने त्यहाँ पनि त्यहीँभित्र पनि फेरि दुई खेमा कतै कतै झल्किन्छ। यसलाई राजनीतिक भन्दा पनि वास्तवमा एउटा ग्रुप विभाजन घरिघरि त्यो हुन आउने भन्दाखेरि आवश्यक राम्रो होला।
होइन। यसमा तपाईँको जब चुनाव हुन्छ, राजनीतिक दलका शीर्ष नेताहरू नै व्यापार सङ्घको चुनावमा, उद्योग वाणिज्य सङ्घको चुनावमा एकदम लागेको देखिन्छ। भनेपछि त यसमा राजनीतिक हस्तक्षेप त कहीँ न कहीँ छ नि। यो विशुद्ध व्यावसायिक रूपमा व्यावसायिक हकको लागि खुलेको संस्था हो, यसमा कुनै दुमत छैन। तर हाम्रा कार्यशैलीहरू, हाम्रा विचारहरू, हाम्रा कार्यपद्धतिहरू राजनीतिक पोलिटिकलबाट निर्देशित छन्। यो कुरालाई तपाईँले कतिको स्वीकार्नुहुन्छ?
यो वास्तवमा बुझी नबुझी या अप्ठ्यारो परेर राजनीतिक प्रभाव जोडिन पर्ने कारण के हुँदो रहेछ भने अब कुनै पनि कुरा लिगेसी एउटै भएका मान्छे र फेरि राजनीतिक यस्तो चिज रहेछ कि जुनसुकै क्षेत्रलाई, यो व्यवसायिक क्षेत्र होइन, शैक्षिक क्षेत्र, अन्य अन्य उद्योगिक व्यवसायी नभएर अन्य सेवाका क्षेत्रहरूमा समेत राजनीतिले प्रभाव पारेको देखिन्छ। र नेपालमा पछिल्लो चरण यो चाहे न्यायालयको क्षेत्र हेर्नुहोस्, यो कार्यक्षमता उसको योग्यता भन्दा पनि त्यो राजनीतिक क्षेत्रबाट प्रतिनिधित्व भएर राज्य सञ्चालनको प्रमुखहरूमा पदमा रहेको र उसले त्यो राजनीतिक समर्थक खोजेर फेरि त्यहाँको नियुक्ति गर्ने प्रक्रियाले जाने हुँदा त्यो जुन एउटा प्रणाली नेपालमा विकास भइरहँदाखेरि चाहे प्रधान न्यायाधीश होस्, कुनै त्यस्ता संस्थानहरूमा जीएमको कुरा होस्, राजदूतको कुरा होस्, कर्मचारीको सरुवा बढुवाका कुरा होस्, त्यो उसले अत्यन्तै जरागाडो नेपालमा राजनीतिक दल नभइकन समर्थक नभइकन त्यो कर्मचारी पनि त्यो बढुवा हुने स्थिति पनि त्यो अर्को भइदिने। अब त्यो कनिष्ठ राजनीतिक दलको छ भने अब त्यो राजनीतिक त्यही राजनीतिक दलको त्यो पकड छ भने त्यो बेला अर्को माथि पुग्ने अवस्था आयो। र यसले कर्मिक रूपमा के गरायो भने सबैलाई राजनीतिमा जानी नजानी त्यसलाई चाहिँ बुझी नबुझी भन्दा पनि चाहेर या नचाहेर राजनीतिक सदस्यता लिने, त्यो कोही एक्टिभ हुने कोही अनएक्टिभ हुने भएर भए पनि बस्ने वातावरण सिर्जना भएको यो वास्तवमा दुःखदायी हो।
होमिने गरायो, होमिने गरायो लाग्ने। तपाईँ कुनै राजनीतिक पार्टीको सदस्यता नलिकन तपाईँ व्यावसायिक संस्था पनि नेतृत्व तहमा आउन नसक्ने स्थिति हो,
त्यो पनि हुनसक्छ, किनभने अब बाहुल्यता भएको संस्थामा यो हाम्रो समर्थक हो कि होइन, भोलिका दिनमा त्यस्तो कार्यक्रमहरू गर्दाखेरि अतिथि बोलाउँदाखेरि र फेरि निर्माणका कुरा, सरकारी नीति निर्माणका कुरामा होस्, अनि विभिन्न समयमा आएका इन्टरनल आन्दोलनका कुरामा होस्, संस्था कता बोलिदिन्छ कता बोल्छ र कतिपय अवस्थामा राजनीतिक क्षेत्रमा भएको व्यक्ति बोल्न मिल्दैन, तर संस्था एउटा दर्ताको आधारमा सार्वजनिक ठाउँमा बोल्न मिल्ने हुन्छ र त्यसलाई राजनीतिक दलले अहिले पनि अप्रत्यक्ष रूपले त्यसमा प्रवेश गर्ने वा चासोका साथ हेर्ने चाहिँ गरेको मलाई पनि आभास भएको छ।
अथवा नीति निर्माणका कुरामा होस्, सरकारी नीति निर्माणका कुरा तपाईँले त्यो महसुस गर्नुभएको छ।
स्पष्ट।
अब त्यो महसुस त अहिले तपाईँले इलेक्सनमा जस्तो तपाईँसँग प्रतिद्वन्द्वी पनि हुनुहुन्थ्यो, दुवैले नोमिनेसन गरेर प्रतिस्पर्धामा गएर फेसबुकबाट प्रचार प्रसार पनि सुरु भइसकेको थियो। तर फेरि त्यहाँ अमुक कुनै हाम्रो तपाईँ जुन पार्टीसँग आबद्धता हुनुहुन्छ त्यही पार्टीले हस्तक्षेप गरेर तपाईँलाई अध्यक्ष बनायो भनेपछि त्यो पनि त एउटा पार्टीको भूमिका रहेन र त्यहाँ तपाईँ जबकि तपाईँ व्यावसायिक रूपमा विगत लामो समयदेखि तपाईँ काम गर्दै आउनु भएको छ, मूल्याङ्कन गरेर व्यावसायिक साथीहरूले जो हाम्रो नेता प्रकाशजी हो भन्ने ठाउँमा अब होइन, रूपन्देही व्यापार सङ्घको नेता अहिले यो कार्यकालको लागि प्रकाशजी हो भनेर अमुक तपाईँलाई तोकेर पठायो।
यसमा त्यो पार्टीप्रति बुझाइ र विश्लेषण अथवा बजारमा बुझाइ भएको हुनसक्छ, त्यो होइन। वास्तवमा हाम्रो प्रचलन के छ भने संस्थापक अध्यक्षदेखि निवर्तमान अध्यक्षसम्मको एउटा समन्वयकारी एउटा गार्जेनको हिसाबले उहाँहरू 5-7 जना 8 जना जति हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ र आवश्यक पर्दा उहाँहरूले गाइडेड गर्ने हो र उहाँहरू एकमना हुनुभयो र गत निर्वाचनमा उहाँहरूको एकमना एकै ठाउँको बसाइको अवस्था वातावरण सिर्जना भएन, चुनाव नै हुन पर्यो। अहिले अन्तत ढिलो भए पनि उहाँहरू एकमत हुन चाहनुभयो र अब संस्थाको लागि दुवै व्यक्ति अरू सबै चाहिने, यसलाई अघि पछि जसरी पनि गराउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो र त्यो कुरालाई हामीले पनि मनन गऱ्यौँ। त्यो हो।
यो सेक्रिफाइस अथवा जसले जो जो साथीहरूले जुन जुन पदबाट विथड्र गरेर सबै मिल्नु भएको छ, त्यो व्यक्तिगत हितको लागि भएको छ कि संस्थागत हितको लागि भएको छ?
अब यो प्रत्यक्ष निर्वाचनमा नगएर सर्वसम्मत निर्वाचन भनेको यसलाई संस्थागतै भन्नुपर्छ। यो चुनावमा भनेको म संस्थामा योभन्दा 8-10 वर्ष पहिला पनि यही व्यापार सङ्घमा सचिव पदमा चुनाव गरेर हेरेको। एउटा के हुँदो रहेछ भने मेरो अनुभवमा यो दलीय टिकट पाएर गएर दल दलबिच चुनाव लड्नु र अनि त्यसपछि त्यहीँ भएका काम गरिरहेका बाहिरबाट आएको अपरिचित अथवा बाहिरी साथीसित चुनाव होइन कि लड्ने, त्यहीँ कमिटीभित्र भएका त्यहीँबाट वर्षौँदेखि चाहिँ काम गर्दै आएका साथीसँग त्यो जुन हामी चुनाव फिल्डमा गएर राता राता हुँदै एक आपस आफ्नो कुरो पनि उसले थाहा नपाओस् भन्दै जुन जान पर्ने स्थिति हुन्छ, एक आपसमा उसलाई कसरी डोमिनेट गर्न सकिन्छ भनेर आलोचना आत्मआलोचना गर्न सकिने अवस्था हुन्छ।
आफूसँगै काम गर्दै आएका साथीसँग
र यसको इन्डाइरेक्ट इफेक्ट संस्थालाई कहाँनिर पर्छ भने एउटा संस्थागत गैर जिम्मेवारी व्यक्ति, संस्थामा लिगेसी नमिलेको व्यक्ति, संस्थामा त्यो अटाउन सबै कुराले नगरेको व्यक्ति पनि चुनावको माहौलले संस्थाप्रति उसले वफादार भएर काम नगरेका व्यक्तिहरूसँग पनि जे भए पनि उसको महत्त्व भनेर समन्वय गरेर अगाडि बढ्दाखेरि र त्यो स्तरमा लाग्दाखेरि यसको नेगेटिभ प्रभाव बनेको एउटा त्यो देखिन्छ। र अर्को व्यक्तिगत रूपमा पछि भेट हुँदा पनि मसँग चुनाव लडेको व्यक्ति हो यो, मलाई हराएको व्यक्ति हो भन्ने एउटा नेगेटिभ सेन्स त्यो दीर्घायुसम्म रहन्छ। त्यसो गर्दा यो सर्वसम्मत निर्णय फेरि सर्वोपरि हो।
त्यो धेरै राम्रो कुरा उठान गर्नुभयो, तर पनि जस्तो एउटा नोमिनेसन गरेर निर्वाचन समितिले फल्ना फल्ना व्यक्तिहरू निर्वाचन प्रक्रियामा हुनुहुन्छ भनेर प्रचार प्रसार गरिसकेपछि फेरि तपाईँको त्यो नोमिनेसनै गरिसकेको व्यक्तिलाई थुत्न लगाएर फेरि अर्को व्यक्तिलाई निर्वाचन प्रक्रियामा सामेल गरिएछ, होइन?
यस कुरामा के छ भने त्यो हो र कतिपय इन्टरनल कुराहरू अब निर्वाचन कार्यालयले कसरी मिलायो मैले त्यो हेर्न पनि भ्याएको छैन। र वास्तवमा हाम्रो 1 गते नोमिनेसन थियो र 3 गतेसम्म हाम्रो उम्मेदवार फिर्ता लिने म्याद थियो। यो उम्मेदवारी अन्तिम नामावली प्रकाशन नगरिकन जो भएको छ, जे भएको छ, जस्तो उम्मेदवार निर्वाचन कार्यालयले उम्मेदवारीको अन्तिम नामावली प्रकाशन नगरिकन
त्यो त त्यहाँ एउटा कसैको मौलिक अधिकारको त हनन भयो नि त, होइन?
होइन, यसमा मौलिक अधिकार हनन हुन्न, किनभने ऊ पनि एक स्टेप एउटा सिँढीमा रहेर चढ्न पाउने अवसर गरेर यसलाई मिलाएको मानिन्छ। र केही केही साथीहरू अब जो दुईटा टिम बनाएर जाँदाखेरि त्यो चुनाव भनेको दुईजना अब रहनै सक्दैन, रहने एकैजना अब त्यो सिद्धान्तै भयो। र बाँकी रहेका साथीहरू पनि त्यो कार्य समितिभित्र धेरै पदहरू, मनोनितका पदहरू हुन्छन्, सल्लाहकारहरू हुन्छ, मानार्थ सदस्य हुन्छ, त्यहाँ फेरि एटेच गरेर अलिकति अघि पछि गरेर त्यसलाई लान सकिने अवस्था रहन्छ। त्यो वास्तवमा एउटा संस्थाको लागि राम्रो सहमति, संस्थाभित्र एकताको सन्देश हो भनेर पनि मैले हेरिरहेको छु।
यो एकताको सन्देशलाई तपाईँको कार्यकालमा अघि नै भनिसक्नु भएको छ, म भर्सक सबैलाई समेटेर लिएर जान्छु, पूर्व अध्यक्षहरूलाई पनि समेटेर लिएर जान्छु भन्नुभएको छ। त्यसको लागि तपाईँले समेटेर लिएर जाने एउटा जुन खाका हुन्छ नि, के खाका तपाईँले बनाइराख्नु भएको छ?
यसमा जस्तो हामी कहाँ पूर्व अध्यक्ष संस्था पनि 25 वर्षको भयो, त्यही 7-8 जना मात्रै हुनुहुन्छ, पहिलो कुरो धेरै हुनुहुन्न र सबै फेरि जीवित हुनुहुन्छ, सबै यही क्रियाशील हुनुहुन्छ, व्यवसाय उद्योगमा जगजाहेर नै हुनुहुन्छ।
क्रियाशील पनि हुनुहुन्छ।
अब यो मुख्य एउटा बनाउने खाका भनेको के छ भने यो मुख्य मञ्च दिँदाको कुरा मैले पाएको छु। एउटा कार्यक्रमको मञ्च दिने, एउटा कुरा सबैलाई को भावना बुझेर काम गर्ने र यो व्यक्तिगत इच्छा र लबिङबाट कुनै पूर्व अध्यक्षले आफ्नो व्यक्तिगत इन्ट्रेस्टले संस्थालाई प्रभाव पार्ने किसिमका विधिसम्मतको कुरा गर्नुहुन्छ भने त्यसलाई नमान्ने, वास्तविक विधि र विधान अनुसार मान्नुहुन्छ भने त्यो गर्दाखेरि त्यो विधिसम्मत उहाँहरू पनि आउनुपर्छ, त्यो नाइ सुख हुन्न र एउटा व्यक्तिगत हाबी हुने कुरा छ। जहाँसम्म त्यही 7 जनाभित्र पनि मभन्दा म ठुलो भन्ने उहाँहरूको त्यो भावनाले कतै पलाएर सानो ठुलोको आधार देखियो होला, त्यसलाई समान्तर हिसाबले मिलाइन्छ। जस्तो कुनै पनि कार्यक्रममा मञ्च दिँदाखेरि एउटा कार्यक्रममा दियो भने अर्को कार्यक्रममा त्योले नपाएर अर्को पूर्व अध्यक्षले पाउने, अर्कोमा अर्को पूर्व अध्यक्षले पाउने, त्यो लेखेर राखेर रोटेसनमा लैजाने एउटा आधार त्यो हो। र अर्को भनेको मैले पूर्व अध्यक्षहरूको बैठक बोलाएर त्यो राखिएका एजेन्डा उप उहाँहरू बाँझिनु भयो भने पनि त्यसलाई वास्तविक अब मेरो वर्मले भेटाएसम्मको इथिक्स पनि के हो, वास्तविकता के हो, त्यो पनि आत्ममनन गर्ने र उहाँहरूको लजिक वास्तविक संस्थागत छ कि व्यक्तिगत छ, त्यो हरेक कुरा चाहे विधानदेखि हरेक काम गर्दा त्यसरी मैले हेर्छु। र त्यो हेरिसकेपछि किनभने त्यसपछि छुट्टै मेरो पनि त बजारमा यसरी यो व्यक्तिगत हाबीमा योले पनि नेतृत्व गरिरहेछ भन्ने मलाई पार्नु छैन, यो एउटा भिजन र एउटा इतिहासमा मात्रै चलिरहेको छ भनेर म पनि परिचित हुनलाई आतुर छु र म त्यसै गरी चल्नेछु।
अनि एउटा अब संस्थागत रूपमै कुरा गर्दा रूपन्देही व्यापार सङ्घ गठनपछि विभिन्न आरोह अवरोहहरूको अलिअलि साक्षी मैले पनि तपाईँहरूलाई भोगिरहेको छु। आज रूपन्देही व्यापार सङ्घ यो स्थितिसम्म आउँदाखेरि यसमा थुप्रै अग्रजहरूको भूमिकाहरू पनि रहेको छ। अग्रजहरूलाई गर्ने सम्मान, अग्रजहरूलाई दिने महत्त्व र त्यसपछि संस्थागत रूपमा लागि परेका व्यक्तिहरू, त्यसलाई तपाईँहरूले कसरी समेट्ने? किनभने धेरैले गरेका योगदानहरूको मूल्याङ्कन भएन भन्ने गुनासोहरू पनि आइरहेको छ विगतका वर्षहरूमा। त्यसलाई तपाईँले कसरी आफ्नो कार्यकालमा समेट्ने योजना बनाउनु भएको छ?
अब यो वास्तवमा संस्था मैले फेरि पनि भन्छु, 25 वर्ष पुरानो संस्था, यहाँ स्थापना कालका जो व्यक्तिहरू हो उहाँहरू पनि सबै यही बजारभित्रै हुनुहुन्छ। त्यसपछि हामी कहाँ आजीवन सदस्य छ, आजीवन सदस्यहरूको पनि एउटा लगाव छ। त्यसपछि पूर्व कार्य समितिहरू हुनुहुन्छ, अनि त्यसपछि विभिन्न अरू सल्लाहकार समय समयमा बसेका हुनुहुन्छ। यसलाई अब समेट्ने प्रयास गर्ने हो। त्यो गर्दा गर्दै पनि फेरि अब विभिन्न कार्यकालमा बसेका सल्लाहकार, पूर्व कार्य समिति, आजीवन यो समेट्नलाई हामी अत्यन्तै नितान्त स्वच्छ ढङ्गले हेर्ने हो। त्यो हेर्दा हेर्दै यो अलि जनसङ्ख्या अलि यो सङ्ख्या धेरै भइसकेको हुनाले कहिलेकाहीँ यसमा त्रुटिवश सम्झँदा सम्झँदै पनि छुट्न चाहिँ सक्छ। किनभने अब 25 वर्षसम्म त त्यहाँ संस्थामा कुनै न कुनै योगदान दिएको प्रत्यक्ष अप्रत्यक्ष अरू संस्थाबाट पनि, चाहे भवन निर्माणको कुरामा होस्, समय समयका मुद्दा मामिलामा होस्, पछि अब त्यो संस्थाको कार्य समितिमा बसेर नेतृत्वदायी भूमिकामा होस्, संस्था स्थापना कालमा पनि अब त्यो जसले गर्नुभएको छ। वास्तवमा पहिला त केही नभइकन त्यो संस्था जन्माउन र हुर्काउन त एक स्टेप अब त्यसमा धेरै कष्टकरहरू उहाँहरूले पुरा गरिसक्नु भएको छ। त्यसलाई चाहिँ हामीले स्मरण गर्ने हो। उपाय लागेसम्म हामीले त्यस्तो कार्यक्रमहरू समेट्ने र अनि स्मारिका प्रकाशन हुने बुलेटिनहरूमा उहाँहरूको फेरि पनि नामाङ्कन लिपिबद्ध गर्ने अनि अफिसमा पनि फेरि त्यो अभिलेख राख्ने कुरामा कहीँ त्रुटि भएको भए त्यसलाई सच्याएर राख्दै जाने नै मैले यो उपाय देखेको छु। र योभन्दा बढी थप केही भए यहाँ लगायत अरू सबैले सल्लाह दिए अनुसार पनि हामी चल्न सकिन्छ।
एउटा 25 वर्षको इतिहास बोकिसकेको संस्थाले तपाईँ पनि विगत 20 वर्षदेखि नै सायद एक्जिक्युटिभका कार्यसमिति लगायत विभिन्न तहमा बसेर काम गरिसक्नु भएको छ। जिस्टमा मलाई 3-4वटा बुँदागत आम दर्शकहरूलाई तपाईँले जानकारी गराइदिनुहोस् कि व्यावसायिक हकहितको लागि रूपन्देही व्यापार सङ्घले यस क्षेत्रमा विशुद्ध रूपमा व्यावसायिक हकहितको लागि गरेका कार्यहरू एक दुईवटा बुँदागत रूपमा बताइदिनुहोस्। व्यावसायिक हकहितको लागि, सामाजिक कार्यको होइन।
अब व्यावसायिक हकहितको लागि गरेका कार्यहरू त समय समयमा धेरै नै छन् र समयका भन्दा पनि जस्तो हामी अब भर्खर यो अहिले बितिसकेको कार्यकालमा गर्दाखेरि हामी चाहे कोभिड-19 को त्यो पर्वमा होस्, हामी व्यवसायीलाई त्यो खोल्ने र बन्द गर्ने अनि त्यसपछि व्यवसायीलाई त्यो भ्याक्सिन प्रशासनसँग समन्वय गरेर छिटो उपलब्ध गराउने काम गऱ्यौँ। अनि त्यसपछि समय समयमा हामीले थुप्रै तालिमहरू गोष्ठीहरू सञ्चालन गरेका छौँ। कहिले लेखा तालिम, कहिले त्यो अरू क्षमता वृद्धि, अब कहिले चाह्यो भने नेतृत्व विकास, त्यहाँ हामी साना साना वस्तुगत कमिटी पनि गराएर त्यो गरिरहन्छौँ। र त्यसपछि पछिल्लो चरणमा आएको जुन एउटा ब्याङ्कको अत्यन्तै ब्याज दरको चाहिँ वृद्धि थियो, त्यसमा पनि हामी धेरै नै आवाज उठायौँ। अन्तत सबैको अब प्रभाव एउटा आन्दोलनले आज एकदम एकल अङ्कमा झरेको छ ब्याङ्कको चाहिँ बेस रेट, सबै ब्याङ्कको ब्याजको मारमा यतिखेर गर्नु। र दोस्रो अनि त्यसपछि बुटवल क्षेत्रमा अझै पनि घरबहालको मुख्य नै समस्या छ। यो घरबहाल के कुन तरिकाले यसलाई घटाउन सकिन्छ भनेर म पहिल्यैदेखि चिन्तन गर्दै आएको। हामी यसलाई समय समयमा सङ्घ संस्थामा भएका व्यवसायीहरू जस्तो यहाँ धेरै स्कुलहरूमा पनि व्यवसायी हुनुहुन्छ, अरू मठ मन्दिरहरूमा पनि व्यवसायी हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व त्यो व्यवस्थापनका अध्यक्षहरू पनि ल्याएर हामी मिटिङ गरेर त्यो कोभिडको बेला पनि तपाईँहरूले भाडा यो अवस्थामा केही पर्सेन्ट भए पनि घटाएर व्यापारीहरूलाई राम्रो छुटको सन्देश दिनुहोस्, राम्रो गर्नुहोस् भनेर पनि भन्यौँ र धेरैले पर्सेन्ट भए पनि कार्यान्वयन गर्नुभयो। र त्यसै गरी टोल समिति नगरपालिकासित वडा कार्यालयसित समन्वय गरेर पनि हामी त्यो अभियान चलायौँ। र अहिले बजारमा मोटामोटी जो अलिकति व्यवहारिक हुनुहुन्छ, बुझेको घरबेटी हुनुहुन्छ, केही पर्सेन्ट भाडा घटाउनु भएको अवस्था पनि छ र अझै पनि केही केही घरबेटीहरू हामीमाझ हुनुहुन्छ, म पनि देखिराखेको छु, जसले वास्तविकतै बुझ्नुहुन्न, उहाँले घटाउनु भएको छैन। तर वास्तवमा यदि यही जो कन्सेप्ट बुझिराख्नु भयो भने अन्तत उहाँहरू नै कुनै दिन यति ठुलो घाटामा पुग्नुहुन्छ। जस्तो अहिले मान्नुहोस् पाल्पाको कैलाशनगर अनि यता अर्घाखाँचीतिरको पत्थरकोट ठुलो बजार थियो कुनै दिन भनिन्छ। यही हाम्रो पारी बुटवल जुन बजार थियो भनिन्छ र त्यही अवस्थामा अहिलेको मुख्य बजार पुग्न सक्ने अवस्था पनि रहन्छ।
स्थिति त्यो स्थिति पनि आइरहेको। अनि यो कार्यहरू गरिराख्दा जस्तो यो संस्था बिचको समन्वय भनौँ अथवा संस्थाको पहुँच नपुगेको भनौँ अथवा गर्न नसकेको भनौँ, जस्तो गत वर्ष पनि यो बोर्ड कर नगरपालिकासँग बोर्ड करको विषयमा ठुलो विवाद भयो, सबै संस्थाहरू एकजुट पनि हुनुभयो, एउटा त राम्रो पक्ष थियो। त्यति हुँदाहुँदै पनि त्यो बोर्ड करको समाधान निकाल्न सकेन र धेरै व्यवसायहरूले पैसा तिरिसकेपछि हामी यस्ता संस्थामा लागेर के गर्ने जसले हाम्रो समस्याको निराकरण गर्न सक्दैन। भाषणमा ठुल्ठुला कुराहरू गर्छन् तर जब हामीलाई पर्यो हाम्रो अगाडि कोही पनि भएन, हाम्रो बोर्डहरू तोडियो, हामीलाई जबरजस्ती पैसा उठाइयो भनेर धेरै साथीहरूले पैसा तिरेका रसिदहरू पनि देखाइएका थिए त्यति बेला। त्यस विषयमा त कुनै पहल गर्न सकेन नि, खालि पत्रिकामा विभक्ति निकालिदिएर अथवा त घरबालको विषयमा पनि संस्था बसेर पत्रिकामा विभक्ति निकाल्ने एउटा र्याली गर्ने कार्य भयो। त्यसपछि त्यसको फिडब्याक कति आयो, त्यसको उपलब्धि के के भयो भन्ने कुरा कुनै पनि एनालाइसिस भएन। हामी मर्कामा छौँ अझै भन्ने धेरै व्यापारीहरूको गुनासो अझै पनि छ। यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
फेरि पनि घरबारको कुरा गर्दा हामी घरबेटीलाई जो पत्रचार गरेर घरबेटी जो बोलाएर छलफल गरेर पनि केही भाडा चाहिँ घटाएको हो र जति गरिन्छ ती काम सबै मिडियामा जनमानसमा नजान सक्छन्। जसले राहत पाउनु भएको छ उहाँले बुझ्नु भएको पनि छ र केही घरबेटीहरू अलिक अटेर गरेर बाँकी नै हुन्छ र फेरि हामीले गर्ने के रहेछ भने अनुरोधै हो र अब हामीसँग कुनै अरू त्यस्तो जबरजस्ती भाडै छुट गराउनै पर्छ भन्ने पोलिसी हुन्न। तर अहिले अब यसमा के छ, के देखिया छ भने स्थानीय सरकारले भाडामा बस्नेको सम्झौता अनिवार्य रूपमा जारी गरेको छ र अब लिगली रूपमा सम्झौता जारी गरिसकेपछि पनि यो पनि एउटा फेरि पहल गर्ने आधार हो। सम्झौता अनुरूपै किन नलिने अथवा सम्झौताको पर्सेन्ट अब यो बिच बिच गर्ने र यस्तोमा भाडा वृद्धिमा कतै फेरि हाम्रो व्यवसायको पनि अलिकति दोष छ। व्यवसायी भन्नाले यो टेन्डर प्रक्रियामा गइरहँदाखेरि व्यवसायीले मात्रै नभएर गैर व्यवसायी आएर अकुत रूपमा त्यो भाडाको टेन्डर हालिदिने र व्यवसायीलाई अप्ठ्यारो पारेर यतिसम्म भाडा तिर्दो रहेछ भन्ने गर्दाखेरि त्यसको सन्देश अन्य बजार क्षेत्रमा जाँदा त्यसले पनि नेगेटिभ प्रभाव पारेर यो भाडा वृद्धिमा पारेको छ।
व्यवसायले जो हालिरहेछन्
र अब जुन बोर्डको सन्दर्भमा कुरा गर्नुभयो, यो अहिले बुटवलमा गएको वर्ष धेरै नै चर्चा र उठेको विषय हो। अब यो बोर्डको कर वास्तवमा प्रदेश सरकारले निर्धारण गरेको नीति निर्माण गरेको रहेछ र त्यसपछि त्यसको समन्वयमा नगरपालिकाले बनाएको र यसलाई पहिलो कुरो त लागू गर्ने सबै यो नीति लागू गर्ने नगरपालिकाको कार्यपालिका नै हो। यहाँ बुझ्दा के बुझियो भने पछिल्लो चरणमा यो त्यहाँ चाहिँ एउटा समिति बन्छ। त्यो समितिमा
राजस्व समिति, उपमेयरज्यूको प्रमुखमा राजस्व समिति
उपमेयर प्रमुखमा राजस्व परामर्श समिति बन्छ। परामर्श भन्ने शब्द आफैमा कार्यकारी होइन, त्यो परामर्शै हो र त्यो परामर्श समितिबाट त्यो कहिल्यै पनि व्यवसायिकको हकमा पठाउने काम, निर्णय गर्ने काम भएको होइन।
परामर्श
र यसमा नगरपालिकाले अलिकति बुझ्न पर्ने कुरा नबुझिकन कर्मचारीकोले पनि अब त्यो व्यवसायको मर्का भन्दा पनि त्यसलाई गहनतम अध्ययन नगरिकन त्यहाँको हामी यो विषयमा नगर प्रमुख, उपमेयर र त्यो कार्यकारी प्रमुखसँग बसेर पर्याप्त छलफल गर्दाखेरि मैले के पाएको भने उहाँहरूले त्यसलाई गहनतम अध्ययन नगरिकन त्यसै दिएको र त्यो ऐनको व्याख्या र त्यहाँको लेखाइमा पनि फरक थियो र अलिकति टेन्डरको त्यो जुन ठेकदारको पक्ष जसले ठेकदारले उनीहरूको व्यवहार पनि फरक। यो वास्तवमा विज्ञापन कर भनेको आफैमा सार्वजनिक क्षेत्रमा पुल, पुलिसा, खोला, घरको क्षेत्रमा त्यो कारोबार स्थलभन्दा बाह्य क्षेत्रमा राखिएको मात्रै कर हो र पछिल्लो चरण त्यो ठेकदारको अलिकति बल मिच्याइको कारण व्यवसायका एउटा परिचय पार्टीको समेत कर उठाउन गयो र त्यसलाई हामी पछि धेरै छलफल गरेर अलिकति केही निस्तेज पनि पार्यौँ।
लाई मात्र मानिने
हामी चाहन्थ्यौँ त्यसलाई पूर्ण निस्तेज पार्न, तर त्यो के रहेछ भने अस्ति ऊ टेन्डर प्रक्रियाबाट त्यो गइसकेको र त्यो टेन्डर प्रक्रियाबाट गइसकेको बिचमा नगरपालिकाले पनि त्यसलाई फिर्ता लिनलाई धेरै कानुनी प्राविधिक कठिनाइ र नगरपालिकाका कर्मचारी प्लस जनप्रतिनिधिलाई पनि अब राज्यको भनौँ अख्तियारले पनि प्रभाव पार्ने कुराहरूसम्म आए र होइन व्यवहारिक रूपमा यसलाई यसरी सच्याएर जानुपर्छ भनेर पछिल्लो चरणमा त फेरि व्यावसायिक संस्था र ठेकदार पक्ष नगरपालिकाको समन्वय बसेर सहमति भएकै हो र थोरै पैसा उठाएर यो असार मसान्त पार गरियो र अब आउने वर्षमा त्यसमा सचेत भएर लागिसकिएको छ, त्यो समस्या आउँदैन।
बसेर सहमतिबाट थोरै थोरै पैसा उठाएर भए पनि तिर्नुहोस्।
अनि अब यो बुटवलमा केही एउटा बौद्धिक जमातसँग मेरो बसाइ हुँदाखेरि एउटा इस्यु उहाँहरूले निकाल्नुभयो कि बुटवलमा हाम्रो पुसको मेलालाई पर्वको रूपमा, चाहे त्यो औद्योगिक व्यापार मेला भनौँ अनि एक्सपो भनौँ, लुम्बिनी एक्सपो भनौँ, यो पर्वको रूपमा पुस महिनामा मनाउँदै आइरहेको छ। र यसमा तिनवटा संस्थाले सिन्डिकेट लागू गर्यो भनेर यो यसको पनि व्यापक विरोध भयो र एउटा अर्को हाम्रो संस्थाले पनि फेरि हामीले पनि गर्न पाउनुपर्छ भनेर त्यहाँ लगभग डिसिजन मेकिङमा अलिक गाह्रो पनि भयो र डिसिजन गर्न पनि गाह्रो भयो। यद्यपि हुँदाहुँदै पनि अब भने पुसको मेलालाई एउटा चारवटै संस्थाको समन्वयमा त्यसमा पालो बाँधिएछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यति हुँदाहुँदै पनि यो पुसको मेलालाई यही तिनवटा संस्थाले मात्र गर्न पाउने अधिकार कसले दियो? अरूले त्यही डेटमा किन गर्न नपाउने? राज्यको निकायमा त सबैलाई अधिकार प्राप्त हो। त्यही पुसै मेलामा यो तिनवटा संस्था बाहेक अब अथवा अर्को संस्था पनि अब क्रमबद्धतामा लाग्नु भएको छ, त्यो बाहेक अरूले गर्न किन नपाउने भनेर प्रश्न उठाउनु भयो। यसमा तपाईँको धारणा के छ?
वास्तवमा त्यो अब पहिलो त बुटवल मण्डप जहाँ औद्योगिक व्यापार मेला लाग्ने गर्छ त्यो ठाउँको हिस्ट्री यसको छुट्टै महत्त्व छ, जहाँ चौर थियो र त्यहाँ वन कार्यालयको अधीनमा पनि केही जग्गाहरू रहेको र केही नगरपालिका त्यसलाई इतिहास अध्ययन गर्दाखेरि रूपन्देही व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ त्यो मिलेर त्यसलाई धेरै लबिङ गरेको अनि त्यसपछि त्यसलाई लाखौँ रुपियाँ भनौँ आफूहरूले खर्च गरेर संस्थागत खर्च गरेर त्यसलाई एउटा परिसर वाल लाएर संरक्षण गर्दै आएको र प्रत्येक पुसमा फेरि त्यहाँ बुटाहरू फाँडेर अस्थायी रूपमा टेन्टहरू लगाएर मेला गरिँदै आएको अवस्था हो। त्यहाँ जुन एउटा निर्माणकोमा मात्रै करोडौँ खर्च हुन्थ्यो, म पनि त्यसमा खटेर हेरिसकेका छु। र पछिल्लो चरणमा जुन कुरा यहाँले भन्नुभयो अरूले गर्न किन नपाउने भन्दा मुख्यतः के छ भने कुन पेसा कसले गर्ने र किन गर्ने भन्ने नहेरिकन गर्दाखेरि पनि धेरै अप्ठ्यारो हुन्छ। जस्तो अहिले
देवीनगरमा चलिरहेको छ रोट्राक्ट क्लबले
देवीनगर रङ्गशालामा फिस टनेल इत्यादि के के भनेर त्यो एउटा क्लबले मेला लायो भन्ने म सुन्दै थिएँ। इभन म त्यो मेला अवलोकन गर्न त म जान भ्याएन। वास्तवमा क्लबको उद्देश्य के हो? क्लब कस्तो संस्था हो? क्लब सामाजिक संस्था हो, व्यावसायिक संस्था हो? अब व्यावसायिक संस्थाको उद्देश्य बोकेको बाहेक अरू उद्देश्य बोकेको संस्था पनि मेला भन्दै आउँदाखेरि त भोलि शैक्षिक संस्था अथवा अरू कुनै पनि इभन प्रकृतिको संस्थाले पनि मेला लाउने भनेको त्यो मेलाको पनि विकृति हो, अराजकता हो। त्यसले वास्तवमा मेलाले पाउन पर्ने स्पिड र मेलाबाट पाउन पर्ने एउटा जुन महत्त्व प्रभाव छ त्यसले दिन प्रतिदिन त्यसको क्रेज घट्छ र यसलाई नगरपालिकाले विशेष गरी त्यो मध्यनजर गरेर कार्यविधि बनाएरै जानुपर्ने हुन्छ।
गर्दै जान्छ।
र जुन तिनवटा संस्थाको मात्रै यो दादागिरी हो कि पालै पालो के हो भन्ने कुरा गर्नुभयो, यो जुन के हो भने त्यही इतिहास हो कि त्यहाँको संरक्षण, त्यहाँको वाल निर्माण, त्यहाँको अरू भूगोल इत्यादि जुन तिनवटाले गर्दा गर्दै आएको र अर्कोले पनि पछि त्यो गर्दाखेरि अहिले चौथो आउला, त्यसपछि अर्को आउला भन्ने एउटा हो। र अर्को फेरि अब त त्यहाँ चाहिँ थायी संरचना राज्यले बनाइसकेको छ, थायी स्टलहरू एउटा भवन बिल्डिङ बनिसकेको छ। अब त्यहाँ मेला महोत्सवहरू बनाउनलाई पुसको मेला मात्रै पर्याप्त छैन, अरू महिनामा पनि गर्दाखेरि चल्न सक्छ, चल्छ। पहिला जस्तो त्यो बुटा फाड्न पर्ने दुःख छैन। र अरू संस्थाले अब तिनवटा संस्थाले पुसलाई एउटा ट्रेडमार्कको रूपमा लिइरहेछन् भने अरू संस्थाले अब त्यसलाई अब 11 महिना 10 महिना जुनसुकै महिनामा पनि गरेर फेरि आफ्नो ट्रेडमार्क बनाएर यो संस्थामा हाम्रो यो महिनामा सधैँ मेला लाग्छ भनेर जान सक्छन् भन्ने यो तिनवटा संस्थाको वास्तवमा विचार नै हो।
पुस महिनालाई छुनु भएन, अरू महिना जुनसुकैमा गर्दाखेरि पनि स्वीकृति लिएर गर्न सके,
त्यो बाहेक 11 महिना हजुर
तपाईँको आशय त्यही हो।
त्यही नै लजिक हो, यो तिनटै संस्थाको लजिक।
फेरि अहिले जनगुनासो के छ भने मेलाहरू यो व्यापार मेलाको नाममा होस् अथवा प्रदर्शनीको नाममा होस्, एक्सपोको नाममा होस्, यो धेरै ठुलो हाट बजारको रूप लियो, व्यवस्थित भएन। अनि आयोजकहरूले केवल पैसा कमाउनको लागि मात्र यो अर्गनाइजर बढी गरे र त्यो मेलाबाट वास्तवमै हेरेर त्यसलाई अवलोकन गरेर उद्योगी व्यापारी बन्ने अथवा त्यो सोच ल्याउने त्यतातर्फको स्थितिमा जाने परिस्थिति जो छैन भन्ने गुनासो पनि व्यापक छ नि।
हो, वास्तवमा मेला भनेर अलिकति व्यवसायको क्षेत्रमा हेर्दा हाट बजार शैली र अरू सांस्कृतिक इत्यादि कार्यक्रमहरू अथवा बाल उद्यान हेर्दाखेरि अलिकति कसैले मेलै शैली भएको कुरामा म सहमत छु।
मेला शैली
र अहिले जुन राष्ट्रिय रूपमै यो बुटवलमा मात्रै नभएर धेरै नगरपालिका स्थानीय पालिकाहरूमा पनि अब यो 12 महिना मेलाको कहीँ न कहीँ इभन त्यो असार साउनको बर्खाको कारणले नलागेको होला, मेला लागिरहेको, मेलामा हिँड्ने एउटा टिमै खडा भएको, एउटा व्यवसायी अनि त्यो ठेकेदार प्रथा गएको छ।
ठेकेदार प्रथा
त्यो वास्तवमा यसलाई जुन कन्सेप्ट र उद्देश्य हो, हामी भारत चाइना अरू देशका त्यो जुन एक्सपोहरू हेर्दाखेरि त्यो तथ्ययुक्त मिल्दैन, त्यो कुरामा म पनि सहमत छैन। जहाँसम्म अब यहाँले संस्थाले कमाउने भन्नुभयो, कमाउने भन्ने त त्यो कोही कसैले कमायो होला र कुनै दिन फेरि कमाइ नभएर घाटामा गएको अवस्था पनि छ। जे भए पनि त्यो आयोजकको लगानी लागिहाल्छ अनि कलाकार स्टेज अब केही न केही त्यो निर्माण गर्दाखेरि र त्यो थुप्रै त्यो नदेखिने अब एउटा स्वास्थ्यतर्फ पनि सुरक्षातर्फ पनि त्यहाँ अस्थायी गार्डहरू प्रयोग गर्नु परेको हुन्छ, खर्च लाग्छ। ती सबै मोटामोटी खर्च जोड्दाखेरि
ती सबै खर्च कटाएर पनि त मेला महोत्सवमा त 1-1.5 करोड रुपियाँ त संस्थाले मजाले बचाउँछ भन्ने त त्यो तपाईँहरूको रिपोर्टमै आइरहेछ त।
होइन, त्यस्तो होइन। कुनै कुनै वर्ष कहिलेकाहीँ के हुन्छ भने दर्शक पनि अत्यन्तै चाप भयो, तर एभरेज हामी 40-50 रुपियाँ नै यो टिकट बेच्ने र त्यो र हामीलाई माया गरेर केही उद्योगी व्यवसायले स्पोन्सर प्रायोजक भनेर राखिन्छ, त्यसबाट उठ्ने र फेरि त्यो केही स्टलहरू पनि अब हामीले त्यसलाई सुरक्षाको पनि सरसफाइको पनि त्यसलाई संरक्षण गरेर त्यसलाई निर्माण गरेर त्यो हामी फुल जिम्मेवारी लिएर त्यो जुन 10-12 दिन त्यहाँ राखिदिन्छौँ र केही पैसा लिन्छौँ।
स्पोन्सरहरू
ती जोड घटाउ गर्दाखेरि बच्ने पैसा भनेको के हो भने नितान्त त्यहाँ त्यो सयौँजना कार्य समिति उपसमितिहरू सयौँजना रात दिन निःशुल्क श्रमदान गरेर खटेर अनि गरिएको हुन्छ। त्यसपछि सबै कुरा यिनी खर्चको मितव्ययिता गराएर संस्थामा लिन होइन दिन जाने हो भन्ने एउटा क्लासै परीक्षण गरेर जाँदाखेरि त्यो केही पैसा बच्यो भने पहिला हामी घाटै नलागोस् भन्ने हेरिन्छ, संस्थागतै बच्ने हो र त्यो संस्थामै लाने हो।
त्यो त व्यक्तिगत रूपमा बच्ने भएन, संस्थागत रूपमै बच्ने हो। व्यक्तिगत कसैले बचाउने त होइन, संस्थाले बचाउने हो।
र त्यो गर्दाखेरि कहिलेकाहीँ व्यापार सङ्घले पनि ठिकै पैसा बचाउन पुगेको अवस्था हो, तर त्यसलाई हामी नितान्त कमाउनेकै रूपले पनि हेरेका छैनौँ।
नै अहिले पछिल्लो फेजमा आएर संस्थाहरूको आय स्रोत घट्दो छ, चाहे जुनसुकै संस्थाको होस्। अब तपाईँहरूको व्यापार सङ्घको आय स्रोत के त? आय स्रोत तपाईँहरूको त्यो सदस्यता नवीकरण हो, अरू आय स्रोत त तपाईँहरूको केही छैन। त्यत्रो कर्मचारीहरूलाई वर्ष दिनभरि तलब खुवाउनु पर्यो, पाल्नु पर्यो। त्यसले गर्दा सबैको टार्गेट चाहिँ नि यो मेलामा केन्द्रित भएको, मेलामा हुन्छ जसरी हुन्छ पैसा बचाउने, 1-1.5 करोड बचाउने, त्यसलाई फिक्समा राख्ने, अनि त्यसपछि त्यही पैसाबाट कर्मचारी तलब पाउने, संस्था चलाउने भन्ने किसिमका सोचहरू आएको छ भन्ने
अलिकति बाहिरी प्रभाव, बाहिर मेसेज त्यो गएको छ। त्यो गएको वास्तवमा मलाई के लाग्छ भने हामीले एउटा मेलाको स्तरीयता विकास गर्न सकिएन समयअनुसार। त्यही नै यो कुरा म फेरि पनि भन्छु, त्यो पेसा व्यवसाय गर्ने लिएर वास्तवमा प्रदर्शनी, अब उद्योग प्रदर्शनी भनेको बिक्री कक्ष होइन। इन्टरनेसनल त्यो एक्सपोहरू हेर्दा त्यो देख्ने मात्रै, यहाँ यो पाइँदो रहेछ, यहाँ यो उत्पादन हुँदो रहेछ भन्ने उसको उत्पादन देख्ने र कार्ड लिएर पछिलाई चाहिएको बखत उसको फ्याक्ट्री उसमा जाने रिलेसन हुँदो रहेछ।
हेर्ने मात्र, त्यहाँ सिक्न जाने हो, त्यसलाई भिजिट गर्ने।
त्यो हामीले यो बुटवलको मात्रै नभएर नेपालकै क्षेत्रमा त्यो गर्न सके जस्तो लागेको छैन। त्यो कारण के भने हामीसँग इम्पोर्टर र अनि उत्पादकहरू पनि प्रशस्त नभएको र हामी कहाँ पनि फेरि त्यो 10-20वटा त त्यस्ता हुनुहुन्छ। हामी कहाँ पनि करिब 50-100 अब 500 स्टल आइरहँदाखेरि 100 स्टल त आउनुहुन्छ त्यस्ता, त्यहाँ देखाउनको सो गर्नको मात्रै र हाम्रो यहाँ उत्पादन छ यो भनेर नितान्त भिजिटिङ कार्ड भन्न। तर के भइदियो भने त्यो 100जनालाई अरू आएको 300-400जनाले जितेर गयो होइन।
त्यसको उपलब्धि केही पनि भएन, त्यहाँ आउनेहरूलाई पनि उपलब्धिमूलक केही भएन।
त्यो 100जना मात्रै हामीलाई राखेर त्यो हाम्रो खर्च म्यानेज नहुने, हामीले 300 राख्दाखेरि अरू फेरि धेरै कारोबारका हिसाबले आउँदा त्यहाँ कारोबारले जिते जस्तो देखियो भएको। त्यही यसलाई आउने दिनमा अझ थप सच्याएर बरु खर्च कम गर्ने र नितान्त त्यो प्रदर्शनी मात्र भनेर गयौँ भने त्यसको स्तर र अनि त्यहाँभित्र विभिन्न सङ्घ संस्थादेखि राष्ट्रिय अन्तर्राष्ट्रियका व्यक्तिहरू पनि ल्याउने र त्यसलाई एउटा व्यावसायिक उत्पादनको परिचय गर्ने प्रमुख स्थान वर्षको एकचोटि गराउन सक्यौँ भने त्यो कुनै दिन फेरि राम्रो पनि हुनसक्छ। अहिलेलाई त्यो खर्चका हिसाबले पनि अलिकति हामीले व्यवसायमूलक आएकालाई पनि ठिकै छ भन्ने गर्छौँ। त्यो गर्दाखेरि त्यसले नेगेटिभ प्रभाव पारिरहेछ।
अब अस्ति नगरपालिकामा भएको निर्णयअनुसार 2084मा तपाईँले गर्नुहुन्छ।
हजुर, अहिले त्यो मिडियामा आइरहेछ।
2084 तपाईँको कार्यकालभित्र गर्न सक्नुहुन्छ कि तपाईँ निवर्तमान भइसक्नु भयो?
2084 हाम्रो विधान 2057 बमोजिम त्यहीभित्र मेला गर्न मिल्ने हुन्छ, किनभने हामी पुसभित्रै मेला गर्ने प्रचलन छ र पुस भनेको
हुन्छ भनेर तपाईँ 3 महिना लम्ब्याउन पाउने, लम्बाउँदाखेरि मेरै कार्यकालमा गरौँ भन्ने सोच हुनुहुन्छ।
3 महिना लम्बाउने विधान त त्यो हुन्छ। त्यो त्यसमा चाहिँ त्यो मेलामा जान पाउने बाटो छ र त्यसमा एकदम छिटो अधिवेशन गर्ने बाटो पनि छ। त्यसमा दुइटै बाटा रहन्छ भनौँ।
दुइटै बाटो। ओके, अब तपाईँलाई एउटा अध्यक्ष भइरहँदाखेरि एउटा जिम्मेवारी, अध्यक्ष भनेको कुनै पनि संस्थाको अभिभावक हो, एउटा जिम्मेवारी बोध पनि तपाईँलाई पक्कै भयो होला कि अहिले बुटवलको व्यवसाय दिन प्रतिदिन खस्कँदो छ। तपाईँ राम मन्दिर पथमा व्यापार गर्नुहुन्छ, बुटवलको मुटु मानिने अमरपथ ट्राफिक चोक 7 बजे नै सुनसान हुन्छ साँझको। रात्रिकालीन व्यवसायका कुराहरू पनि धेरै आए, त्यसका कार्यान्वयन पक्षहरू केही पनि भएका छैनन्। व्यवसायहरू लगभग राम मन्दिर लाइनमै आजको मितिमा पनि लगभग 40-50वटा पसलहरू मूल्य पाए बिक्रीमा सुनिन्छ। अमरपथको हालत त्यस्तै छ। यो सब बिचमा तपाईँ नेतृत्वमा आइराख्दाखेरि यी व्यापारीहरूलाई पलायन हुनबाट रोक्न अथवा यिनीहरूलाई बचाइराख्न तपाईँका कार्ययोजनाहरू के छन्?
अब यहाँले सोधेको तिनवटा मध्ये पहिला म रात्रिकालीन बजार भन्नुभयो। रात्रिकालीन बजार भने जस्तो गरी चलायमान भएको मैले महसुस गरेको छैन। रात्रिकालीन बजार भनेको त्यो त्यहाँ जुनसुकै वस्तु पनि रातिमा आवश्यक पर्यो भने उपभोक्ताले किनमेल गर्नुपर्ने हुनुपर्ने थियो।
हवस्,
अहिले त्यो नभएर एउटा होटल अनि त्यो दोहोरी साँझ र त्यो डान्स इत्यादिलाई मात्रै त्यो गरिदिएको जस्तो आभास मलाई भएको छ। त्यो लोकेसनमा बस्ने सामान्य नागरिकहरूको गुनासो सुन्दा र यसलाई रात्रिकालीन बजार पनि पहिलो कुरो अलिकति विश्लेषण गरेर सुधार गरेर चलाउने जो हो भने जान जरुरी छ। व्यस्त जीवनमा राति तपाईँलाई ब्याग चाहियो भने त्यहाँ गएर ब्याग खोजे पनि पाइन्छ, औषधि खोजे पनि पाइन्छ भन्ने हिसाबको विदेशी रात्रि बजारमा त्यो हुन्छ, यहाँ त्यो भए छैन। अब यो यसमा हामी अभ्यासरतै छौँ, अब यो सिक्ने कुरै रहेछ। र बुटवलको
त्यसमा शान्ति सुरक्षाको सवाल पनि आउँछ रात्रिकालीन व्यवसायहरूमा
शान्ति सुरक्षा पनि आउनु पर्यो र फेरि व्यवसायीलाई व्यवसाय रातिमा खोल भनेर मात्रै हुन्न, व्यवसाय त्यो किसिमको चलायमान भएर कस्टमर पनि आउनु पर्यो र खोल्छ, नभए उसले 2-4 दिन खोल्दा रात।
आउनु पर्यो। शान्ति सुरक्षाको स्थिति नहुँदासम्म चाहिँ नि पब्लिकहरू आउने कुरा हुँदैन।
यो सबै कुरा जोडिने रहेछ एक आपसमा, शान्ति सुरक्षा अनि अरू पर्यटनका विकास र पर्याप्त जनसङ्ख्या भइसकेपछि रातिमा पनि चल्छ। अब दिउँसैमा नचलेको व्यवसाय फेरि रातिमा खोलेर बस्नुहोस् तपाईँ भन्दा चल्दैन। अहिलेको अवस्थामा धेरै व्यवसायले रातिमा खोल्नुभन्दा अब के मान्लान् र मान्ने कुरो पनि भएन, त्यो अवस्था हो। रात्रिकालीन अब हेर्दै जाउँ, अलिकति जनघनत्वको प्रभाव र पर्यटनको प्रभाव पऱ्यो भने त्यसलाई सुधारेर जाँदाखेरि राम्रो हुन्छ। अब बुटवलको मुख्य बजारमा के देखिन्छ भने बुटवलको इतिहास भनेको पहाड र तराई इन्डियाको बोर्डरदेखि नजिक रहेको र इतिहासदेखि त्यो एउटा नुन तेल यताबाट लैजाने उताबाट घिउ बेच्न आउने एउटा जक्सन पोइन्ट, एउटा सङ्गम स्थल हो।
सङ्गम स्थल
यो भनेको पहाडदेखि तराईको सङ्गम स्थल हो र यहाँको विशुद्ध होलसेल हो। पछिल्लो चरणमा बुटवलको विकाससँगै अब बस्तीसँगै बजार विस्तार भयो, वारी आयो र होलसेलै पनि अब यहाँबाट कम्तीमा 16 जिल्लासम्म प्रत्यक्ष उपभोक्ता व्यवसायीहरू यहाँ बुटवलमा खरिद गर्न आउने प्रचलन अलिअलि भए पनि अहिलेसम्म छ। र यसलाई दीर्घकालीन रूपमा त्यही किसिमले विकास गरेर टिकाएर जानलाई हामी समय सापेक्ष धेरै कुरा गर्न जरुरी छ। समय बदलिँदैछ अनि हामी बदलिएका छैनौँ। हामी 15 वर्ष पहिला 20 वर्ष पहिला जुन ट्रेनले पसल चल्यो, आज हामी त्यही स्टाइलमा छौँ। हामी एउटा कुरो बुटवलका व्यवसायीले स्टाइल बदल्न पर्ने छ। मुख्य बजारदेखि केही खुद्रा व्यवसायीहरू यत्र त्यत्र उपभोक्ता मैत्री भएर छिमेकी नगरपालिकाहरूमा गएको अवस्था हो। तर वास्तवमा थोक बजार बुटवलभित्रै छ अहिलेसम्म र यसलाई अलिकति विशिष्टीकरण गरिएर समयमा र यहाँका समस्या, घरबाल, पार्किङ जस्ता समस्या स्थानीय सरकारले पनि यसलाई छिटो पहिचान गरेर सम्बोधन गरेर लाग्नु जरुरी छ। र यो यदि गर्दैन भने फेरि पनि मैले भन्छु कथा नै हुनसक्छ। बुटवलको होलसेल बजार भनेको अब फेरि अन्य कुनै पालिकातिर सर्न पनि सक्छ र त्यो सर्यो भने वास्तवमा बुटवलको मुख्य बजार फेरि पनि कथा हुन्छ।
सर्न सक्छ।
धन्यवाद।
यति भइराख्दाखेरि बुटवलको व्यवसाय चलायमान, खुद्रा व्यवसायको कुरा गरिरहेको छु म, खुद्रा व्यवसायहरूलाई चलायमान गराउनको लागि सबभन्दा बाधकको रूपमा हाम्रो खुल्ला सिमाना चुनौतीको रूपमा रहँदै आइरहेको छ र सबै संस्थाहरूले यस विषयमा पहल कदमी, योजना, डेलिगेसन सबै गइरहेको हामी पत्र पत्रिकामा हेर्न पनि पाउँछौँ। तर यसको ठोस नतिजा केही पनि निस्किरहेको अवस्था छैन। यसलाई तपाईँ अध्यक्ष भइरहँदाखेरि तपाईँले प्रकाशजीको कार्यकालमा एउटा यस्तो कार्य गर्नुभयो जुन कार्यले पछिसम्म एउटा तपाईँलाई याद गरोस्, त्यो तपाईँले के गर्ने सोच भन्नुभएको छ?
निकै सान्दर्भिक कुरा सुन्नुभयो। म व्यवसायमा प्रवेश नगर्दैदेखि सुनेको यो नारा हो खुला सिमाना, र आजसम्म सबै संस्थाले सबै ठाउँबाट खुला सिमाना खुला सिमाना व्यवसाय मात्र नभएर अरू शान्ति सुरक्षा जे कोहीलाई पनि प्रभाव पारेर उठाउँदै आएको कुरा छ। यो एकदम गम्भीर कुरा छ र अब हामीले यो खुला सिमाना भनेर त्यो प्रतिवेदन लेखेर मात्रैको अवस्थामा छैन। यसलाई मैले सोचिसकेका थिएँ, तपाईँले यहाँ सोध्नभन्दा पहिले पनि म यो अध्यक्ष भइसकेपछि वास्तवमा नेपाललाई खुला सिमानाबाट मुक्त पार्ने अवस्था के कुराले रोकेको छ? इन्टरनेसनल अन्तर्राष्ट्रिय सन्धि सम्झौताले हो, भूगोल अब भारतसँग हाम्रो कुनै इन्टरनल कुनै राज्यले सम्झौता गरेर त्यहाँ कहीँ रोकिएको छ या राज्यको कमजोरी छ भन्ने कुरा पहिला पहिचान गर्न जरुरी छ। अब यो हामीले धेरै मागिराखिरहनुभन्दा यसको लागि एउटा भूगर्भविद र अनि इन्टरनेसनल सीमाङ्कन इतिहासविदहरू ल्याएर हामी अन्तर्क्रिया गराएर यो भए यसरी जाँदाखेरि यो राज्यले चाह्यो भने यसमा खुला सीमा बन्द गर्न सक्छ, यो चाहेन भने सक्दैन भन्ने नभइकन यो हामीले मात्रै हाम्रा उठाएर यो एउटा मन्त्री परिषद क्याबिनेटमा लगेर पनि तुरुन्तै सम्बोधन होला जस्तो मलाई लागेको छैन। तर कमसेकम यो नहुने यो कारणले रहेछ भनेर यो मेरो कार्यकालमा जसरी पनि यो नभएको यो कारणले रहेछ, यो कुराले रोकिया छ भन्ने मैले आफू पनि प्रष्ट हुन चाहन्छु र व्यवसायलाई पनि प्रष्ट पार्न चाहन्छु।
तपाईँको कार्यकालमा अपेक्षा के भने जस्तो अहिले दीपक अधिकारीजीको कार्यकाललाई सबैले सफल कार्यकाल, राम्रो कार्यकाल भनेर उहाँको चाहिँ नि तारिफ गरिरहेका छन् आम व्यापारीहरूले र अन्य संस्थाका नेतृत्व तहले पनि दीपकजीले राम्रो कार्य गर्नुभयो भनेर उहाँको एउटा तारिफ गरिरहेको स्थिति मैले सुनेको छु। तपाईँले आफ्नो योजनामा एक सूत्रीय खुल्ला सिमानाको अरू झिना मसिना कुराहरू सोध्नुहोस्, त्यसलाई छोड्नुहोस्, व्यावसायिक रूपमा आएका समस्या समाधानहरू गर्ने त्यो निरन्तर प्रक्रिया हो, त्यो हुँदै जान्छ। तर जुन खुला सिमानाको इस्यु छ, यो इस्युलाई तपाईँले आफ्नो एक सूत्रीय योजनामा राखेर यस विषयमा तपाईँले पहल कदमी गरेर आफू नेतृत्वमा आएर यसलाई अगाडि बढाउन सक्नुहुन्न तपाईँले?
होइन, मेरो विचार नै छ, म भने खुला सिमाना को यो बन्द गर्ने उपाय कति के कारणले हुनसक्छ, यो कहाँबाट रोकिएछ, यसको नेपालमा राज्य सञ्चालकसँग पहुँच छ कि छैन भन्ने कुरा खोजी गर्छु म पहिलो कुरो। त्यो खोजी गर्ने कुरामा यसलाई अब सीमाविद, विभिन्न प्राध्यापक यसको हिस्ट्री अलिकति खोज्न पर्ने हुन्छ। त्यो खोजेर त्यसलाई लबिङ गर्नेपट्टि लगिन्छ। र अर्को जुन अब व्यापारीको बुटवल क्षेत्रमा त वास्तवमा व्यवसाय विशिष्टीकरण पनि अत्यन्तै आवश्यक छ। एउटा सामान खोज्न कस कहाँ र किन ठ्याक्कै जाने ठाउँ छैन, सबैले सबै आइटम बेच्ने वास्तवमा स्पेसलिस्ट। आज यो बुझ्नुहोस् कि हामी 15 वर्ष पहिला एउटा मेडिकलमा आँखा दुखी पनि जान्थ्यौँ, कान दुखी पनि त्यहीँ जान्थ्यौँ, पेट दुखी पनि त्यहीँ जान्थ्यौँ। आज त त्यो अवस्था छैन, हामी त स्पेसलाइज खोज्छौँ भने व्यवसायमा पनि त्यसरी स्पेसलाइज खोजियो। उत्पादनको इम्पोर्टरको मात्रै त्यो सटरहरू होस् भन्ने हो भने यो 16 जिल्ला होइन, यहाँबाट 75 जिल्ला व्यापार गर्न सकिने अवस्था रहन्छ। त्यसको लागि भनेको विशुद्ध होलसेल मार्केट किटाउनुपर्छ। यहाँ खुद्रा व्यवसाय र होलसेल व्यवसाय बिच पनि केही द्वन्द्व छ। यो किनभने बिक्री त्यो द्वन्द्वको समाधान पनि यसले गर्छ।
भनाइको मतलब तपाईँको जस्तो अब बुटवलको बजार एरिया, सङ्गमपथ भनौँ, ट्राफिक चोक भनौँ, अमरपथ, यसलाई होलसेल मार्केट रूपमा डेभलप गर्ने भन्ने हो।
त्यो पनि हुनसक्छ। जस्तो एउटा वडा एउटा, जस्तो हामी फर्निचरको व्यापारीहरूलाई बुटवल 9 किन्न होस् अथवा बुटवल 15-16 मोतीपुर किन्न होस् 19, एउटा वडा दियौँ भने फर्निचरभन्दा तपाईँलाई कहिले सोध्यो भने त्यहाँ जाँदा विशाल सयौँ फर्निचर एउटै वडा आउँछ अनि ग्राहकलाई पनि जाति हुन्छ।
19 नम्बर 19 वटामा जस्तो ट्रान्सपोर्टहरू सारियो होइन, ट्रान्सपोर्टलाई एकै स्तरमा लैयो।
हजुर
जलेबी खान मन लाग्यो भने वडा नम्बर 1 मा पारी बुटोल जलेबी 100 वर्ष पुरानो जलेबी पसलहरू त्यहाँ छन्, त्यहाँ जानु पर्यो भने त्यो एउटा विशिष्टीकरण वडा वडा वाइज
हजुर हजुर। वडा वाइज विशिष्टीकरण हामी गरेर गयौँ भने प्लास्टिक जन्य आइटम मान्नुहोस् दिपनगरको अब अहिलेको 7 नम्बर वडा कार्यालयमा राखियो भने कोही प्लास्टिक आइटम कहाँ छ हामीलाई पनि बताउनु सजिलो हुन्छ।
सबै साथमा
अहिले तपाईँलाई प्लास्टिक यो कहाँ पाइन्छ भनेर सोध्यो भने दोकान जताततै छन्, कता बताम कता नबताम, एक ठाउँ जाँदा नपाइयो भन्ने छ नि। यो नै एकदम हामीलाई दुःख रहेछ जुन मैले यो चाइनाबाट बुझेको छु।
जस्तो बुटोल जेसिसको बिल्डिङमा बुक्स प्लाजा आए जस्तो बुक्सको लागि अब बुटोल दिएको छ।
अलिअलि बुक्स प्लाजाले केही झल्को दिएको छ, केही झल्को दिएको छ। हो त्यस्तै गरी अहिले केही पुस्तकभन्दा बुक्स प्लाजामा जानु भएन भनेर त हामी सोध्न पाएका छौँ। हो त्यसै गरी हरेक व्यवसायीको वडा गरियो भने यो भाडाको पनि समाधान हुन्छ, पार्किङको पनि समाधान हुन्छ र बजार स्थानीय निकायको पनि सबै वडा चलायमान हुन्छन्, भाडा पनि मिनिमाइज गरेर दिन सक्छ र जसले जे वस्तु खोज्छ त्यो वडामा जाँदा पाउँछ भनेपछि यसको धेरै राम्रो हुन्छ। यो गराउनु जरुरी छ।
यसको लागि तपाईँको कार्यकालमा तपाईँ एकदमै कटिबद्ध भएर हजुर धेरै राम्रो।
यसमा यो सम्बन्धी विशेष अन्तर्क्रियाहरू हुन्छन्, विशेष लबिङ हुन्छन्।
हजुर,
अब हामीले जनप्रतिनिधिहरूलाई हामी व्यवसायको मर्म अलिकति राम्ररी बुझाउन हामीले नसकेको आभास पाएको छु। यसलाई बुझाउने प्रयास गरिन्छ र लागू गराउने प्रयासमा पनि लडिन्छ।
यति भनिरहँदा अहिले देशको वर्तमान परिस्थिति अलिकति परिवर्तित परिस्थिति छ। जेनजीको आन्दोलनपछि धेरै व्यावसायिक घटनाहरूमा पनि आक्रमण भए। व्यवसायहरू जो लगानीकर्ताहरू छन् खुल्ला रूपमा लगानी गर्नको लागि, खुलेर व्यवसाय गर्नको लागि हिचकिचाइरहेको अवस्था छ। तर पनि हामी मानिस आशावादी प्राणी, हरेक कालो बादलभित्र चाँदीको घेरा हुन्छ भनिन्छ। तपाईँले यस्तो विषम परिस्थितिमा पनि त्यो चाँदीको घेरा केलाई देख्नु भएको छ?
अब यो भनेको के हो भने केही न केही कुनै न कुनै ढङ्गले यो जेनजीको आन्दोलन राज्यको स्थायित्व सरकारसँगै सम्बन्धित छ। यसले कम्तीमा पनि स्थिरता सरकार ल्याएर अनि अलिकति नीति निर्माणमा ध्यान दियो भने व्यवसायीलाई अलिकति राम्रो हुन्छ। र व्यवसायी हो, अहिले ब्याङ्क को ब्याजदर अत्यन्तै तल झर्दाखेरि पनि लगानी गर्ने वातावरण छैन, आफ्नो व्यवसायको सुरक्षाको ग्यारेन्टी छैन। भनेपछि जानी जानी त्यो रिस्क कोही लिन चाहँदैन र लगानी लाउन चाहेको व्यक्ति पनि बरु विदेशतिर पलायन हुने, अन्य क्षेत्रतिर रोज्ने हुन भइरहेको छ दिन प्रतिदिन।
पलायन हुन्छ।
र यो समय अझै धेरै समय रह्यो भने नेपालको लागि धेरै घाटा लाग्छ, धेरै ठुलो क्षति हुन्छ। यो छिटोभन्दा छिटो राजनीतिक स्थिरता र शान्ति सुरक्षा हामीलाई अत्यन्तै जरुरी भएको छ आज।
तपाईँले आफ्नो व्यवसायलाई एउटा तहसम्म ल्याउनु भयो, आफूले व्यवसाय सुरुवात गरेर तपाईँले त्यो तहसम्म ल्याउनु भयो। अब तपाईँको पुस्ताले त्यो व्यवसायलाई निरन्तरता दिन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हो, यो निकै सान्दर्भिक कुरा सोध्नुभयो। यसमा के छ भने मारवाडी समुदायमा बाजेदेखि नातिसम्म पसल गरेको पनि मैले पाएँ। वास्तवमा मेरो बुवा एउटा अर्कै पेसा गरेको मान्छे हो। आज व्यवसायमा अप्ठ्यारो पर्दा म बुवासँग कुनै त्यो व्यवसायको अप्ठ्यारो सोध्ने क्वेसन छैन।
राय सल्लाह लिन छैन, सक्नुहुन्न।
र चाहे जुनसुकै पेसा होस्, एउटा वकालतको पेसा होस्, अनि कुनै शिक्षकको पेसा होस्, व्यवसायको पेसा होस्, पुस्तान्तरण जसले त्यसलाई लबिङ गरेको छ र त्यसलाई राम्रो गराएको छ त्यसको राम्रो छ। आज विनोद चौधरी इभन नेपालका प्रतिष्ठित व्यवसायीको पनि इतिहास, उहाँको पनि बुवाले त्यो खिचापोखरीमा व्यापार गरेको मैले त्यो पुस्तक पढेको थिएँ, कपडा बोकेर त्यो राज दरबारसँग रिलेसन भएको पाएँ।
कपडा बोकेर गएको
र जब हामी पुस्ता हस्तान्तरण त्यो विदेशतिर होइन, पुस्तालाई हस्तान्तरण गर्न सफल हुन्छौँ र पुस्तालाई नयाँ ऊर्जा साथ नयाँ तरिका साथ चलायमान गर्नलाई प्रेरणा दियौँ भने बल्ल त्यो व्यवसाय वास्तवमा दीर्घायु र समयअनुसार चल्न सक्छ। हामी त थाकिसकेका छौँ।
त्यो प्रेरणा दिने तत्त्व के त?
यो प्रेरणा दिने तत्त्व एउटा राज्यको नीति निर्माण, अनि त्यसपछि यो समाज र हामी आफै व्यक्तिगत भनौँ गार्जेन हो। यसलाई हामीले अहिले जुन एउटा यङ जेनेरेसन 10+2 डिप्लो पढिरहेको विदेश जाइन्छ। यसलाई त्यही किसिमको क्लास दिनुपर्छ। हामी कहाँ शिक्षा पनि अध्ययन एकातिर छ अनि पेसा एकातिर छ जस्तो भएको छ। यसलाई सुधारेर जानुपर्छ। सबैले यस्ता अन्तर्क्रियाहरू गर्ने र घर घरमा सम्झाउनुपर्छ। विदेश पठाउने भनेको एउटा मैले त भन्छु पुस्तै हस्तान्तरण हो। जब त्यो उमेरमा गएर उहीँ बिहाबारी गरेर ऊ उतै बसिसकेपछि ऊ यता नेपाल कहिल्यै फर्कँदैन। त्यो हामी पुस्ता हस्तान्तरण गर्दैछौँ र त्यो अभिभावक पनि पछि पीडादायी हुन्छ। यसले चाहिँ नेपालको त्यति राम्रो गर्दैन। केही पर्सेन्ट अब उहाँ सिकेर पढेर बुझेर आउलान्, नै धेरै त यो पलायनै हो भन्छु म। यसलाई जसरी पनि राज्यले नीति बनाएर छिटोभन्दा छिटो रोक्न जरुरी छ, छिटो रोक्नु जरुरी छ, अत्यन्त जरुरी छ।
छिटो रोक्नुपर्छ, नत्र अझै झन् बढी विकराल हुने स्थिति छ। त्यहाँ कुनै एउटा चाँदीको घेराको सम्भावना छैन।
अहिले छैन, त्यसरी चाहिँ यसलाई रोक्नै पर्छ, यसलाई नरोकी हुँदैन। र अर्कोतर्फ नेपालमा जुन एउटा नागरिकता संशोधन विधेयक इत्यादिले विदेशीहरूले बढी चलखेल गर्ने र यहाँ विस्तारको नीति ल्याउने, खुला सिमाना र हाम्रो युवा पास्ताहरू बाहिरिँदै जाँदाखेरि वास्तवमा हामी सिक्किमै हुन सक्ने पनि घरिघरि झल्को आजभोलि त्यो देखिन थालेको छ, त्यो आउन सक्छ। त्यतातिर हामी परिकल्पना नगरौँ, नजाओस्। हामी नेपाल समृद्ध बनाउन नेपालका धेरै सम्भावनाहरू छन्। तपाईँ दुबई गएर तपाईँको डेजर्ट सफारीमा जाने जस्तो, तपाईँ मुक्तिनाथ, त्यो लोपाङथाङ, केरला नाकासम्म जानुभयो भने त्यस्ता प्रशस्तै सम्भावनाहरू छन्।
प्रशस्त सम्भावना भएका ठाउँहरू छन्,
यता कर्णालीतिर जानुभयो भने त्यत्तिकै सम्भावनाहरू छन्। त्यो विदेशीहरूले पनि त्यही अलिकति प्रकृतिलाई यताउति गरेर पर्यटनभित्र आएको रहेछ। वास्तवमा हामीले सिङ्गापुरभन्दा पनि अझ राम्रो देश मात्रै राज्यको थिर नेतृत्व र निस्वार्थी नेतृत्व हुन पर्यो।
बनाउन सक्छौँ।
यो राजनीतिक कन्सेप्ट र यो राजनीतिक शैली हामी कहाँ यो चुनाव शैली पनि अलिकति विकृति भएको छ। यसलाई चाहिँ राम्रो गरी गयो भने पछि त्यो दिन आउन सक्छ।
वर्तमान परिस्थितिमा केन्द्रित रहेर बुटवल बहसमा प्रकाशजीसँग धेरै राम्रा भलाकुसारीहरू भए। यहाँको नेतृत्व, अब आगामी नेतृत्व 2 वर्षको कार्यकाललाई म अहिलेलाई तपाईँलाई मैले शुभकामना मात्र दिन चाहन्छु। अहिले तपाईँले बोलेका कुराहरू, अहिले तपाईँले गरेका व्यक्त विचारहरूलाई तपाईँले कार्यान्वयन रूपमा उतारेर तपाईँले 2 वर्षपछि जुन आफ्नो पदीय दायित्व हस्तान्तरण गर्नुहुन्छ त्यति बेला तपाईँले गरेका कुराहरूलाई मध्यनजर राखेर त्यति बेला मात्र मैले तपाईँलाई बधाई दिन्छु। तपाईँको कार्यकालको यो पूर्ण सफलताको शुभकामनासहित आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी बुटवल बहसमा आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवादसहित आजको कार्यक्रम यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
हस् त, बुटवल अनलाइन टुडेलाई पनि म धन्यवाद दिन चाहन्छु।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।